ड्यासमा आसीन विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मान्यजनहरूमा मेरो व्यक्तिगत तर्फबाट, जनता समाजवादी पार्टीको तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। जय मातृभूमि। आज मलाई यो कार्यक्रम निकै नै विशेष लागिराखेको छ कि प्रबोध साप्ताहिकको लागि एकदमै सक्रिय भएर जुझारु रूपमा निरन्तर रूपमा खटिरहनुहुने हाम्रो लम्जेल सङ्घर्षशीलजी र हाम्रो कार्यकारिणी सम्पादकज्यू लगायतका यो जुन एउटा टिम छ, यो टिमले प्रबोध साप्ताहिकमा सीमान्तकृत अथवा चाहिँ आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने काम मात्रै गरिराखेको छैन कि समाजलाई एउटा डोर्याउने, समाजलाई एउटा शिक्षित बनाउने व्यक्तित्वहरूलाई पनि चाहिँ अभिनन्दन गरेर सम्मान गर्ने कार्यक्रम पनि निरन्तर प्रत्येक वर्ष गर्दै आइराखेको छ। म उहाँहरूको प्रत्येक वर्षको यो कार्यक्रममा सहभागी भएको छु कि मलाई के लाग्छ भने चाहिँ हामी सबैले आफ्नो क्षेत्रबाट यसरी नै निरन्तर रूपमा अगाडि बढ्ने र समाज परिवर्तनको लागि र समाजलाई परिवर्तन गर्न सहयोग पुर्याउनेहरूलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने हो भने कहीँ न कहीँ समाज विकसित हुने थियो र हाम्रो समाज विकसित मात्रै होइन, मुलुक समृद्धतर्फ अगाडि बढ्ने थियो र न्याय नपाएकाहरूले पनि न्याय पाउन सक्षम हुने थियो भन्ने मलाई लाग्दछ। तसर्थ यो महान कार्यमा निरन्तर रूपमा लागिरहनुहुने म प्रबोध साप्ताहिकका टिमका साथीहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि हामीले के गरिरहेका छौँ समाज परिवर्तनको लागि, समाज विकासको लागि हामी के गर्न चाहन्छौँ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। प्रबोध साप्ताहिक पत्रिका स्पष्ट छ कि मैले कस्तो खालको दृष्टिकोण समाजमा पस्किनुपर्ने हो, मैले कस्तो खालको दृष्टिकोण समाजमा लैजानु पर्ने हो र मैले समाजलाई कुन क्षेत्र र कुन वर्गको समाजलाई मैले निरन्तर उहाँहरूको आवाज उठाउनु पर्ने हो भन्ने विषयमा प्रबोध साप्ताहिक एउटा स्पष्ट दृष्टिकोणसहित अगाडि बढेको म ठान्दछु। त्यसले गर्दा र त्यो पनि म पाउँदछु। त्यसले गर्दा म प्रबोध साप्ताहिकसँग निरन्तर रूपमा सम्पर्कमा छु, निरन्तर रूपमा उहाँहरूको सामिप्यतामा छु र निरन्तर रूपमा उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै साथ, समर्थन र सहयोग प्रदान गर्दै आइरहेको छु। तसर्थ यो हाम्रो कर्तव्य हो कि एउटा स्पष्ट उद्देश्यका साथ, एउटा स्पष्ट विचारका साथ, एउटा स्पष्ट दृष्टिकोणका साथ समाजलाई नेतृत्व गर्नका लागि जुन हिसाबले प्रबोध साप्ताहिक अगाडि बढेको छ, यसको निरन्तरता रहोस् र यसले निरन्तरता पाओस्। जहिले पनि धरानी जनताहरूले प्रबोध साप्ताहिकलाई साथ समर्थन गरून् र माया गरून्, आत्मसात गरून् भन्ने कुरा व्यक्त गर्दै म पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।